ब्रिलियन्टै देखेँ र यसरी पनि फ्युचर पनि ब्रिलियन्टै होस् तपाईँको भन्न चाहन्छु। कलेजमा सबभन्दा बदमास स्टुडेन्ट मै हो।
मर्निङ भइरहेको छैन अहिले, मर्निङ भइरहेको छैन अहिले,
कुरा त झनै ओहो मेरो बेस्ट हिरो भनेर ऊ आफै यति चिच्यायो त्यो बच्चाले।
कलेजको नाम अनुसार मैले स्टुडेन्ट पनि ब्रिलियन्टै देखेँ र यसरी पनि फ्युचर पनि ब्रिलियन्टै होस् तपाईँको भन्न चाहन्छु। र आज आउनु भएको र अब जान लाउनु भएकोलाई सबैलाई बेस्ट विसेस। र यो टाइम भनेको हामीलाई एकदमै केयरफुल हुने टाइम हो, किनभने अभियसली मैले पनि प्लस टू स्कुल लेभलमा एकदमै इन्जोय गरेँ र लाइफ भनेको जिउनुपर्छ, नेभर रिग्रेट। तर त्यसको मतलब यो होइन कि हामीले पढाइलाई चाहिँ अलिकति युज गर्नु। यो टाइममा हामीले पढ्ने पनि एउटा रमाइलो गर्ने पनि एउटा क्षण हुन्छ सायद। सबैले हामीले एउटा टाइमलाई पनि हामीले सँगसँगै लिएर जानुपर्छ। रमाइलो गर्ने टाइम त छँदैछ नि, होइन? अनि त्यही भएर सबैजनालाई आफ्नो फ्युचरको एकदमै केयर गर्नु भन्न चाहन्छु। यो टाइम हामीले सप्रिने र बिग्रिने टाइम नै यही हो, किनभने म पनि यही लेभल पार गरेर आएको र कलेजमा सबभन्दा बदमास स्टुडेन्ट मै हो। तर बदमास इन the sense अब रमाइलो भनेको पढ्न पनि पढ्थेँ, तर है फेरि नपढ्ने होइन फेरि। Okay, well thank you so much सबैजनालाई। आज हामी यहाँ आएको सबैजनासँग माया साट्नु नै हो र माया साटियो पनि। र अब फेरि माया साट्नको लागि फागुन 30 गते म यस्तो गीत गाउँछु 2 आउँदैछ, हेरिदिनु होला, धेरैभन्दा धेरै माया गरिदिनु होला भन्ने आशा गरेको छु। र योभन्दा अगाडि म यस्तो गीत गाउँछु उहाँ धेरै नै माया दिनुभएको छ। अब पालो। Thank you so much, love you all, thank you.
Morning भइरहेको छैन अहिले, के छ आफ्नो भइसक्यो। मलाई चाहिँ के भयो भने चाहिँ अहिले आफ्नै कलेज जस्तो फिल भयो क्या, अहिले भर्खर चाहिँ किनभने सबै साथीहरू चाहिँ आफ्नै स्टुडेन्ट्स आफ्नै साथीहरूसँग भेटेर जस्तो फिल भइरहेको छ मलाई चाहिँ। अनि हाम्रो प्रिन्सिपल सर यति रमाइलो हुनुहुँदो रहेछ होइन, एकदमै आफ्नै स्कुल कलेजमा आएको जस्तो फिल भइरहेछ। अघि पुजा भने जस्तै अब यो टाइम भनेको अब सप्रिने बिग्रिने भन्दा पनि अब तपाईँहरू त ठुलो भइसकेको छ, पढ्नुपर्छ भने पढ्दैन होइन। सो अब मजाले पढ्नुपर्छ, अब तपाईँको फ्युचर तपाईँको हातमा छ होइन। सो तपाईँ के याद आयो मलाई कि त्यो फ्युचर हातमा छ भन्दाखेरि चाहिँ। ओके, सो त्यही अब पुजा भने जस्तै यो फागुन 30 गते 13 मार्चमा म यस्तो गीत गाउँछु 2 लाग्दैछ। सो हलमा हेर्नु होला है। Thank you, thank you so much, thank you.
नमस्ते। सबैभन्दा पहिला त कलेजको नाम जे छ ब्रिलियन्ट, त्यही अनुसारको स्टुडेन्टहरू देखेँ मैले यहाँ। सबैजना एकदम ब्रिलियन्ट हुनुहुँदो रहेछ। पढाइको साथसाथमा यत्तिकै इन्टरटेन पनि गराउनु भयो हामीलाई। धेरै धेरै धन्यवाद हाम्रो दुर्गा सरलाई। यो यति राम्रो कलेजमा यति राम्रो स्टुडेन्टहरूको बिचमा हामीलाई आउने मौका दिनुभयो। अनि यो प्रबन्ध मिलाउने हाम्रो सुदीप भाइलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरूको फ्युचर राम्रो होस्। जसरी आज welcome र फेयरवेल दुईटै प्रोग्राम रहेछ। Welcome हुने स्टुडेन्टहरूलाई पनि, फेयरवेल हुँदै गरेको स्टुडेन्टहरूलाई पनि आफ्नो ब्राइट फ्युचरको लागि धेरै धेरै शुभकामना छ। र तपाईँहरूको पढाइको साथसाथमा इन्टरटेनमेन्ट भन्ने पनि एउटा चिज छ, जसलाई पनि हामीले आफ्नो जिन्दगी सँगसँगै लिएर जानुपर्छ। अहिले तपाईँको पढ्ने टाइम फागुन 30 गते चाहिँ के को टाइम हो? इन्टरटेनमेन्ट गर्ने टाइम। फागुन 30 गते म यस्तो गीत गाउँछु 2 भन्ने चलचित्र चाहिँ रिलिज हुँदैछ, सबैलाई थाहा छ है। कति गते? फागुन 30 गते। फागुन 30 गते पक्कै पनि तपाईँको पढाइहरू नबिगारिकन गएर आफ्नो साथीभाइसित, आफ्नो परिवारसित गएर हेर्नुहोला र तपाईँहरूलाई अवश्य पनि त्यो चलचित्रले इन्टरटेन गराउनेछ, केही कुरा सिकाउनेछ भन्ने विश्वास छ मलाई। र आफूले हेरिसकेपछि आफ्नो नजिकको साथीभाइ छरछिमेकलाई पनि भनिदिनु होला है। ल, thank you so much, thank you, thank you.
वेल, मैले सोचेको थिइनँ यति धेरै माया पाउँछु भनेर। यसको लागि सुदीपको लागि thank you so much, जुन चाहिँ एक्स स्टुडेन्ट पनि हुनुहुँदो रहेछ ब्रिलियन्टको होइन, र एकदमै राम्रो काम गर्छ र यही कलेजमा पढेरै होला धेरै ब्रिलियन्ट, काममा पनि एकदमै ब्रिलियन्ट छ। Okay, thank you so much.
अब पुजा शर्मा आज बिहानै मलाई मेरी सानी छोरी 3 कक्षा पढ्नेले म आज स्कुल जान्न पुजा शर्मालाई भेट्न जान्छु भनेकी थिए। अनि मैले स्कुल पठाएँ, तर मैले सम्झेको छ भनिदिनु है, मलाई के के अधिकारी र पुजा शर्माजी भेट्न साह्रै रहर छ। ऊ भन्छ 3 कक्षामा ऊ स्कुलमा अलिक व्यस्तता भन्नुभएको हुनाले आज ऊ आउन पाइनँ, उसलाई साह्रै रहर छ। भनेपछि ऊ त्यति फ्यान भनौँ न, पुजा शर्मा चाहिँ त्यति लोकप्रिय मैले पाएँ। एउटा 3 कक्षामा पढ्ने बच्चाले मलाई हजुरले बेलुकै एउटा के पनि भनेको थियो भने उहाँको एउटा फिल्म हेरेर जानु है, उहाँ आउने हो भने फिल्म हेर्न पनि मलाई उहाँको एकछिन राखेर युट्युबबाट देखाएको। अनि मलाई यस्तो लाग्यो, ओहो म चाहिँ अलिक कम कम ज्ञान राख्दो रहेछु, बच्चा कति धेरै इन्फर्मेटिभ रहेछन् र अझ भेट्ने कुरा पनि छ। अनि पल्साको कुरा आयो त झनै ओहो मेरो बेस्ट हिरो भनेर ऊ आफै यति चिच्यायो त्यो बच्चाले, बेस्ट हिरो। अनि पहिला चाहिँ के के मात्रै भने हिजो आज चाहिँ पुजा शर्माको फ्यान हो, के के पनि राम्रो छ अरे, के के को गीत चाहिँ ऊ गाउने नाच्ने ऊ पनि एकदमै इन्ट्रेस्टेड, सरलाई पनि धेरै थाहा छ उहाँ, ऊ एकदम प्रोग्राम भयो कि असाध्यै नाच्नुपर्छ। अनि डक्टर र हिरोइन दुइटै हुन मिल्छ कि मिल्दैन भनेर उसले मलाई क्वेसन सोधिरहेको छ, मिल्छ भनेर एकचोटि भोला रिजालसँग भेट्नुहुँदा दुइटै मिल्छ भनिदिनु भयो उहाँले, दुइटै मिल्छ भनेर। अब यस्तो यस्तो बच्चाहरूको तहमा उहाँहरू लोकप्रिय हुनुहुन्छ। अझ उहाँहरूको जोडी चाहिँ अहिलेको समकालीन नेपालमा सबभन्दा धेरै रुचाइएको जोडी हो, मैले बुझेअनुसार सबभन्दा धेरै। जस्तो फिल्मको दुनियाँमा यो जोडीले चाहिँ धेरै राम्रो गर्न सक्छ, धेरै राम्रो गरेको छ भनेर मासबाट प्रशंसा आएको छ। यो चाहिँ म अब सामान्य एउटा बौद्धिक मान्छे भएको हुनाले त मैले यति थाहा पाएँ भने अझ यो मासले त कति धेरै थाहा पाएको होला जस्तो मलाई लाग्छ। र हामी आज उहाँहरूलाई जस्तो अब पुजा शर्मा, पल शाह, सुदर्शन थापा सर र सुदीप भाइ हामीले हृदयदेखि नै धन्यवाद दिउँ र एउटा गडगडाहट तालीका साथ आज हाम्रो कलेजमा आएर जुन हामीलाई हौसला बढाइदिनु भयो यसको लागि हामी हृदयदेखि धन्यवाद दिउँ। र उहाँको म अब यस्तो गीत गाउँछु, एक हेरेर त पुरा मनोरञ्जन लिइसक्नु भएको छ, अब टु अझ उत्साहका साथ हामीले हेरौँ र हामी सबै हलमा गएर हेरौँ अनि त्यहाँबाट मनोरञ्जन लिउँ। जीवन एउटा मनोरञ्जन हो, एउटा आनन्द हो। जीवन दुःख पीडा बोकेर बाँच्नुहुन्न, एउटा आनन्दसँग बाँच्नुपर्छ, त्यसका लागि फिल्म हेर्नुपर्छ भन्दै म उहाँहरूलाई धन्यवाद टक्राउँछु। धन्यवाद।